कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका यिनै चर्चाहरूलाई लिएर नित्य निरन्तर अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराज राजा परीक्षितलाई अजामिल उपाख्यानका यी कथाहरू श्रवण गराउनुहुँदैछ। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, भगवानको नाम को महिमा अनन्त रहेको छ। जति बेला पनि भगवानको नाम यदि उच्चारण गर्न सकिन्छ भने त्यो भगवानको नामले हामीलाई गति दिन्छ। पतित खलितो भग्न सन्तष्ट तप्त आहतः हरिरित्यवसेनाः पुमां नारन्ति यातनाम। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ कि यो संसारमा भनेको हामीहरूले लड्दाखेरि होस्, कुनै कर्म गर्दाखेरि गल्ती भयो भनेदेखि हरि भनेर भनियो भने, यदि आफूबाट भएका कर्महरूमा यदि नराम्रो भएको छ भने त्यति बेला हरि भनेर उच्चारण गरियो भने त्यो हरिको उच्चारणले गर्दाखेरि त्यसबाट पनि मुक्ति प्राप्त हुन्छ। र अर्को कुरा, साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषागहरम विदु। शुकदेवजी महाराज भन्नुहुन्छ, सङ्केत मात्रले गर्दाखेरि भगवानको नाम लिइन्छ भने, परिहास गर्दाखेरि भगवानको नाम लिइन्छ भनेदेखि, यदि रिस उठेको बेलामा, भन्न त रिसको बेलामा भगवानको नाम लिइँदैन, तर पनि रिसको समयमा पनि यदि भगवानको नाम आयो भनेदेखि, हेला गरेर आयो भनेदेखि पनि भगवानको नामले गर्दाखेरि हामीभित्र रहेका कलुषित पापहरूलाई शुद्ध गराइदिनुहुन्छ, नष्ट गराइदिनुहुन्छ र जीवन शुद्ध बनाइदिनुहुन्छ र मुक्ति प्राप्त भएर उसले जान्छ। त्यसैले गर्दाखेरि यो संसारमा भगवानको नाम जसले ग्रहण गर्दछ भनेदेखि त्यो ग्रहण गर्दाखेरि उसको मुक्ति भएर जान्छ। र त्यसैले गर्दाखेरि आज अजामिलले उसले के सम्झ्यो त भन्दाखेरि, धिङ्माम विगर्हितम सद्वि दुष्कृर्म कुलकज्जलम हित्वा बालम सतीम योहम सुरापा मसती मगाम। मैले आफ्नो गृहस्थ जीवनलाई परित्याग गरेँ, आफ्नो कर्म नि सबै बिगारिदिएँ, आफ्नो कुलको धर्मलाई पनि मैले परित्याग गरेँ, वृद्ध भएका अनाथ भएका ती मातापितालाई पनि परित्याग गरेँ, पत्नीलाई पनि परित्याग गरेँ, सन्तानलाई पनि परित्याग गरेँ र आज त्यो परित्याग गरेर अर्को दासीको संसर्गमा लागेको कारणले गर्दाखेरि मैले यो संसारमा अत्यन्त दुःख पाएको र भोलि नरकमा जानुपर्ने थियो, तर त्यो नरकबाट भगवानका यी पार्षदहरूले मलाई बचाए, मलाई सहसा उनीहरूले ज्ञान दिलाएका छन् भनेर उसले अजामिलले थाहा पायो कि भगवानको नाम जप्नुपर्ने रहेछ भनेर थाहा पाएर उसको मुक्ति गति त्यहाँबाट प्राप्त भयो। त्यसैले गर्दाखेरि भन्नुहुन्छ कि यो संसारमा जसले भगवानको नाम उच्चारण गर्दछ नि, त्यो भगवानको नाम नि भनेको अग्निको काम गर्दछ। त्यो नामले जसरी अग्निले काँचो पनि भन्दैन, सुकेको पनि भन्दैन, भगवानको नाम यदि नजानिकन पनि उच्चारण गरिन्छ भने पनि त्यो नामले अग्निको काम गर्दछ र अनि अग्निको काम गरेर उसले मुक्ति गति प्राप्त गर्दछ। भगवानको नाममा यति शक्ति रहेको छ भनेर बुझ्नु। र भगवानको नाम जसले जप्ने गर्दछ भने उसले यो संसारमा बन्धनमा परिराख्नु पर्दैन। शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, यद्यप्य मङ्गलो मर्त्यो विष्णु लोकी महीयते। जसले यो संसारमा यो मर्त्यलोकमा भगवानका यी मङ्गल नामहरू उच्चारण गर्दछ भने उसले भनेको विष्णु लोकलाई प्राप्त गर्दछ, वैकुण्ठ लोकलाई उसले प्राप्त गर्दछ। त्यसकारणले भगवानको नाम जप्नु पर्दछ भनेर शुकदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र आज हामी पनि बसेर यिनै दिव्य मङ्गल चरित्रहरू श्रवण गरिरहेका छौँ। हजुरहरूले पनि सुनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि हजुरहरूको दिन पनि मङ्गलमय भएर बितोस्, हजुरहरूको कर्म पनि मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री।